नमस्कार, म यादवलाल कायस्थ, तपाईहरुलाई सत्यको खोजी लुकेको इतिहासमा स्वागत छ। आज म जहाँनिर उभिरहेको छु यो मुनि हेर्नुस्, नेपालको बहुमूल्य सम्पत्ति पुरिएको अवस्थामा छ। नेपालको असाधारण सम्पदा लुकिएको अवस्थामा छ। यो नेपालको असाधारण सम्पदा यो जमिनको मुनि आजसम्म किन रहिरह्यो? 65 वर्ष भइसकेको यहीँका स्थानीय बासिन्दाहरूले बारम्बार हामीलाई सुनाइरहनु भएको छ, तर यो असाधारण सम्पदालाई हामीले उचित संरक्षण गर्न सकिरहेका छैनौँ। यो असाधारण सम्पदा उचित संरक्षण गर्नको लागि हामी आज सम्बन्धित निकाय, सम्बन्धित वडा, सम्बन्धित महानगरपालिका र पुरातत्व विभागमा यो सम्बन्धी हामी सोधपुछ गर्न जाँदैछौँ। यो सम्बन्धी हामी छलफल गर्न जाँदैछौँ। विश्व सम्पदा क्षेत्र स्वयम्भूको मुख्य प्रवेशद्वार अगाडि दशकौंदेखि जमिन मुनि पुरिँदै आएको असाधारण सम्पदा हिटी आज संरक्षणको पर्खाइमा छ। प्राचीन स्मारक संरक्षण ऐन 2013 अनुसार कुनै पनि सम्पदा सार्न वा नष्ट गर्न नपाइने व्यवस्था भए पनि व्यवहारमा भने स्थानीय सरकारकै निर्णयमा सयौं र हजारौं वर्ष पुराना मौलिक सम्पदाहरू पुरिने, सारिने र हराउने क्रम रोकिएको छैन। स्वयम्भू जस्तो विश्व सम्पदा क्षेत्रमा समेत यस्तो अवस्था देखिनु गम्भीर चिन्ताको विषय बनेको छ। स्थानीय बासिन्दाहरूका अनुसार उनीहरू बाल्यकालमा यही हिटीमा खेल्ने र यही पानी पिउने गर्थे। मृत्यु संस्कारसँग जोडिएकोले यस हिटीलाई यमराज हिटी वा जन्मद्वार हिटी भनेर पनि चिनिन्थ्यो भने कतिपयले यसलाई मृत्यु संस्कारसँग जोडेर पुकार्ने गरेका थिए।
मानौँ कि 4 मिटर बाटो अहिले चाहिँ केही नभए पनि 14 मिटर बाटो चाहिँ विस्तारको क्रममा त्यो पुरिएको चाहिँ भएर त्यसलाई चाहिँ हामीले निकालेर हामीले सुरक्षित रूपमा राखेका छौँ हैन। अब त्यो उपयुक्त ठाउँमा अब त्यो जहाँ छ त्यहाँ राख्न पनि के बाटो त अब 14 भइसकेपछि कि बाटोलाई खुम्चाउनु पर्यो। अब बाटो खुम्चाउनु भन्ने कुरा चाहिँ अब अलि सम्भव भएन विस्तार भइसकेपछि। अब त्यसलाई उपयुक्त ठाउँ कहाँ राख्ने त्यो कुराहरू हामी गर्छौँ। र अर्को यहाँ भवन पाउमा अघि कुरा भने जस्तो के जन्मद्वार हैन हिटी पुरिएको र त्यो तपाईँकै पहलमा पनि हामीले त्यो एक्सरे मेसिन ल्याएर हेऱ्यौँ। अब त्यहाँ चाहिँ मेचा हिटी छ है भनिसकेपछि हामीले उत्खनन गर्दा त बाटोमै बाटोभित्रै छ हैन। बाटोभित्र परिसकेपछि त अब त्यो छोप्नु त भएन, अनि त्यसलाई चाहिँ अहिले यो नछोपौँ, यसलाई अहिले निकालेर राखौँ। त्यो छेउछाउ चाहिँ त्यहाँ हिटीहरू पनि छ, त्यही छेउछाउतिर चाहिँ हामीले चाहिँ अब मिलाएर चाहिँ राख्न सक्ने अवस्था चाहिँ छ।
सीमित स्रोत साधनको समयमा पनि हाम्रा पुर्खाले प्रकृति मैत्री सामग्री प्रयोग गर्दै मानव स्वास्थ्यलाई असर नपर्ने गरी फिल्टर गरिएको स्वच्छ पानी निरन्तर बग्ने विकास गरेका थिए। यही कारण मानव बस्ती, संस्कार र संस्कृति हिटीसँग जोडिएका थिए। तर आज सडक विस्तार र पूर्वाधार विकासको नाममा यही ऐतिहासिक हिटी जमिन मुनि हराउँदै गएको छ। स्थानीय बासिन्दाहरूले संरक्षणको माग गरिरहँदा पनि जिम्मेवार निकायहरू भने मौन देखिन्छ।
अने दु थने तले त थने ल थस्वागा म हिटी थस्वागा मलाई कोसै माथा थसै चलगा अझ सिलुवा रहेको एउटा थम गोवा दुगु गोवा छमसा उली रुङ्को उका वो उली रुङ्को उली रुङ्का अझ स्यु को जिमस ठन्ठा छा ज्या चौडका ओ न लो छ ताको लो छ बालाउ लो छु हिटी थसो छु पुखु पेकुन लागा डेका टेटाउ ढुका वो आ वो पुखु चाहिँ आ लोन चुया ठाउँ ल नापन लो क्वेगु लोन चुया ठाउँ ल फुकै चुया ठाउँ उका डक्वे वो पुखु चाहिँ अठेक पुखु चाहिँ नापा लो यो पखा फुक वो लो त्यो पखा चाहिँ सिङ्गलका।
थसौपट्टि
तपाईँको 62-63 सालभन्दा अगाडि यो यहाँ चाहिँ यो जुन सम्यक महादान भएको बेला यो पोखरीमा पानी ल्याउनलाई यो सम्याउँदाखेरि डोजरले चाहिँ सम्याउँदाखेरि यो हिटी अब पानी नआउने, यो जन्मदार हिटी मरेको बेला पानी खनाउने भनेर यहाँ स्थानीयहरू पनि व्यवस्था गरेको कारणले त्यति बेला अब सम्पदा माया गर्नेहरूको त्यो संरक्षण गर्नुपर्छ भन्ने एउटा कमी सोच चेतना नभएको अवस्थामा चाहिँ त्यो पुरिदियो। त्यही हिटी अब यो सम्याउँदाखेरि यतै कतै पुरेर बसेको अवस्था थियो। खास चाहिँ सवारी साधनलाई आवाजातलाई अवरोध हुने भनेको त दोस्रो पाटो भयो, त्यो भनेको सेकेन्डरीको कुरा हो। पहिलो फर्स्ट प्रायोरिटी त हामीले सम्पदालाई दिनु पऱ्यो नि। जस्तै यो नागको यो छ नि, यो पनि त अब बाटोको बिचमा परेको छैन। अब यो सवारी साधनलाई भएन भने यो भत्काउन पाइन्छ र पाइँदैन। जस्तै उताको त्यो चैत्य छ, त्यो पनि हटाउन कोसिस गरिसकेको हो, तर हटाउन पाइँदैन भनेर हामी सबैले विरोध गरिसकेपछि अहिले हटाएको छैन। अब फेरि यो अरू विरोध कम गर्न कम भयो भने फेरि हटाउने प्रयास गर्ला। बाटो चौडा गर्ने, बाटो ठुलो गर्ने, सवारी साधनलाई प्राथमिकता दिनु भनेको त दोस्रो, त्यो पहिलो प्राथमिकता दिने होइन, त्यो त दोस्रो प्राथमिकतामा राख्नु पऱ्यो नि। पहिलो प्राथमिकता हामीले सम्पदालाई राख्नु पऱ्यो।
सम्पदा संरक्षण अभियन्ताहरूले नेपाल सरकारको खानी तथा भूगर्भ विभागको स्क्यान मेसिन प्रयोग गरी जमिन मुनि हिटिरहेको स्थान यकिन गरिसकेका छन्। स्थान पहिचान भइसकेपछि पनि वर्षौं बित्दा उत्खनन र संरक्षण प्रक्रिया अघि नबढ्नुले सम्बन्धित निकायहरूको उदासीनता प्रष्ट देखिन्छ।
हामीले चाहिँ वडाको सिफारिसले तपाईँबाटै मेसिन ल्यायो हो नि त, त्यो उत्खनन गर्ने मेसिन, एक्सरे मेसिन त ल्याएर हेर्या हो होइन। अब त्यो देखायो भनेर भने त्यहाँ खन्दा त फेलै पारेन, होइन खन्या हो, खनेर हेर्या हो। अब त्यो पाइप हो कि के हो भन्ने एक ठाउँमा चाहिँ त्यो बाटोमै छ अझै पनि। त्यो धर्मचक्र पार्कभित्र चाहिँ अहिले जुन कम्पाउन्डभित्र सबै हेऱ्यौँ खोलटास गरेर, त्यहाँ छैन होइन। नभए त त्यो हिटीलाई संरक्षण गरेर त्यो धर्मचक्र पार्क बनाउँदा त कति होइन राम्रो देख्थ्यो, ऐतिहासिक होइन, पुरातात्विक होइन, यो त पर्यटकहरू त कति घुइँचो होला होइन, आयोजन कति होला होइन। त्यस कारण चाहिँ त्यसलाई चाहिँ हेर्या हो, त्यो धर्मचक्र पार्कभित्र छैन। अब त्योभन्दा चाहिँ छ अझ बाहिर होला, अझै पनि हामी कोसिस गरौँला।
त्यसलाई चाहिँ अब हामीले एक्ज्याक्ट लोकेसन हामीलाई थाहा हुनु पर्यो र अब त्यसको चाहिँ हामीलाई एक्ज्याक्ट लोकेसन थाहा भइसकेपछि त्यहाँको स्थानीय र बुजुर्गहरूले भनेअनुसार र अब अभियन्ताहरूले पनि भनेअनुसार हामी चाहिँ त्यसलाई ठ्याक्कै ठाउँ थाहा पाएपछि चाहिँ हामीले चाहिँ पुरातत्व विभागसँग समन्वय गरेर अब हामीसँग त्यो उत्खनन गर्ने जान्ने मान्छेहरू विज्ञहरू चाहिँ छैन। त्यसको लागि चाहिँ हामीले अरू बेला पनि हामीले पुरातत्व विभागबाट नै लिइरहेका छौँ र त्यो पनि हामी कोअर्डिनेसन गरेर गर्न सक्छौँ। हामी त्यहाँको चाहिँ वडावासी होइन, वडा कार्यालय अनि हामी सम्पदा विभाग, त्यसपछि अनि पुरातत्व विभाग गएर हेरेर त्यो चाहिँ योजनामा पनि राख्नुपर्छ, फेरि हामीले कार्यक्रममा पनि राखेर चाहिँ हामी त्यो गर्न सक्छौँ। खै अहिले नै भनेर त भन्न सक्दिनँ, तर यदि वडाले पनि यो कुरामा जानकारी भइसक्यो, पुरातत्व विभाग पनि यो कुरामा जानकारी हुनुहुन्छ भनेदेखि हामीले चाहिँ पत्राचार गरेर समन्वय गर्ने कुरा मात्रै हो बाँकी जस्तो लाग्यो मलाई होइन। त्यो भयो भने चाहिँ हामीले सडक विभागसँग पनि अनुमति लिएर चाँडै गर्न सक्छौँ।
समस्या स्वयम्भूमा मात्र सीमित छैन। काठमाडौँ महानगरपालिकाभित्रै करिब हजारौं वर्षको इतिहास बोकेको मेछ्यौँ हिटी सडक चौडा गर्ने नाममा निकालेर मनपरी स्थानमा सारियो।
यसको मुख्य रहेको स्थान चाहिँ यही वरिपरि, यहीँ कतै वरिपरि छ, यहीँनिर यो कर्नरमा यहीँ वरिपरि, यता वरिपरि छ। यसपछि यो धारा चाहिँ यहाँबाट यो बाटो विस्तारपछि त्यो हिटी निकालेर चाहिँ यहाँ राखेको छ। यहाँ यो खानेपानीको यो बोरिङ गरेको ठाउँमा त्यो खाल्डोमा त्यहाँ राखेको थियो, बोरिङ गरेको त्यो भित्र राखिरहेको थियो। अब त्यो बोरिङ गर्दाखेरि फेरि बोरिङमा पानी नआइसकेपछि गहिराई खन्न खोज्दाखेरि फेरि त्यो निकालेर चाहिँ त्यही स्थानमा लगेर राखेको थियो।
सारिएको स्थानमा समेत उचित संरक्षण नगर्दा त्यो हिटी आज प्रयोगविहीन अवस्थामा पुगेको छ। विकास आवश्यक छ, सडक र पूर्वाधार पनि चाहिन्छन्, तर विकासको नाममा इतिहास, पहिचान र मौलिकता मेटिनु हुँदैन।
जमिन मुनि पुरिएका यस्ता असाधारण सम्पदाहरू उत्खनन गरी वैज्ञानिक र सांस्कृतिक ढङ्गले संरक्षण गर्नु राज्यको दायित्व हो। अन्यथा मौनताकै कारण नेपालले आफ्नो सभ्यता, इतिहास र वास्तविक पहिचान गुमाउँदै जाने खतरा बढ्दै जानेछ।
अब यसमा हामीहरूले बुझ्नुपर्ने कुरा के छ भने संसारमा जति पनि महत्त्वपूर्ण सम्पदाहरू क्षेत्र भेटिएका छन् ती चान्स फाइन्डिङ हुन्। चान्स फाइन्डिङ खोजेरै चाहिँ भेटिएका सम्पदाहरू छैनन्। जस्तै सिन्धु घाटी सभ्यता जस्ता पनि चान्स फाइन्डिङ हो। रेलवे लाइन खन्ने क्रममा केही चाहिँ भग्नावशेषहरू भेटिए, भग्नावशेषहरू भेटिसकेपछि मात्रै अनुसन्धान सुरुवात भयो र संसारको एउटा ठुलो सभ्यता चाहिँ सिन्धु घाटी सभ्यता फेला पर्यो। तसर्थ अहिले जति पनि नेपालमा पनि केही ठाउँहरू भेटिएका छन् चान्स फाइन्डिङ जसलाई हामीले भन्छन्, मुस्ताङ पनि चान्स फाइन्डिङ हो। चान्स फाइन्डिङ भनेको त्यहाँ पनि के गर्ने थियो भने पानीको पाइप बिछाउने क्रममा चोखो पानीमा पहिलो पटक चाहिँ अब त्यो चाहिँ ठुलो पुरानो साइट चाहिँ प्रकाशमा आयो। तसर्थ हामीहरूले बाह्य रूपमा देखिएका सम्पदाहरूको संरक्षण हामीहरूले त्यसको रेकर्डिङ गर्ने, डकुमेन्टेसन गर्ने र आवश्यकता अनुसार त्यसको संरक्षण गर्ने गरेका छौँ। र भित्री सम्पदाहरू प्रायः चान्स फाइन्डिङमा आउँछन्। जस्तै तपाईँहरूकै प्रयासबाट धेरै कुराहरू हामीले चान्स फाइन्डिङबाट केही ढुङ्गे धाराहरू पनि फेला पारेका छौँ। र यसरी सम्पदाहरूको संरक्षण हामीहरूले पहिला डकुमेन्टेसन गर्छौँ र डकुमेन्टेसन गरिसकेपछि त्यसको चाहिँ अब के छ अवस्था हेर्छौँ र अवस्था हेरिसकेपछि कुनै संरक्षण गर्नुपर्ने छ भने त्यसको संरक्षण गर्दै जान्छौँ। त्यहाँ दुई ठाउँमा विशेष गरी त्यहाँ एक दुई ठाउँमा तपाईँहरूले ढुङ्गे धाराहरू छन् भनेर रिपोर्ट गर्नुभएको छ र त्यसको लागि हामीहरूले यो जियोफिजिक्स सर्वे गर्ने गरेका छौँ। र त्यो अहिले जियोफिजिक्स सर्वे हाम्रो यहाँ चाहिँ त्यो मेसिन पनि छैन र विज्ञहरू पनि नभएको हुनाले हामीहरूले बेला बेलामा बेलायतबाट चाहिँ त्यो आउने गरेको छ मेसिन। र मेसिन आउने क्रममा त्यहाँ पनि त्यसलाई चाहिँ जियोफिजिक्स सर्वे गरेर हेर्ने र त्यसमा ढुङ्गे धाराको अवशेषहरू देख्यो भने उत्खनन गरेर त्यसलाई प्रकाशमा ल्याउने चाहिँ योजना छ। र अदरवाइज त्यो पनि हुन सकेन भने हामीहरूले बजेट राखेर केही डकुमेन्टेसनहरू तपाईँहरूले भनेको जुन ठाउँ यहाँ ढुङ्गेधारा थियो भन्ने पनि अरू केही स्रोतबाट पनि जानकारी प्राप्त भएको छ र त्यसलाई चाहिँ बजेट राखेर उत्खनन गरेर त्यसलाई प्रकाशमा ल्याउने।
हाम्रो देश नेपाल प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाले भरिपूर्ण देश। हाम्रो देशलाई देउतै देउताले भरिएको देश, मन्दिरै मन्दिरले भरिएको देश भनिन्छ। तर आज 2082 सालसम्म आइपुग्दाखेरि हामीले विदेशको देखासिकी गरेर विकासको बहानामा हाम्रो मौलिकता पनि सिध्याउँदैछौँ। हेर्नुहोस्, हामीले हाम्रो अस्तित्व, हाम्रो पहिचान बिस्तारै बिस्तारै जानी नजानी मेटिँदैछौँ। यसै सन्दर्भमा काठमाडौँ महानगरपालिका वडा नम्बर 15 स्थित विश्व सम्पदा स्वयम्भूको प्राङ्गणमा पुरिएको र फालिएको असाधारण सम्पदा, हजारौँ वर्ष अगाडिको हामी नेपालीको सभ्यता हामीले हजुरहरूलाई देखायौँ। ती पुरिएका, ती फालिएका सम्पदाहरू संरक्षण गर्दाखेरि उक्त क्षेत्रमा सवारी साधन आगमनमा पनि कुनै किसिमको अवरोध नहोस्, स्थानीय बासिन्दा तथा बटुवाहरूलाई, पैदल यात्रुहरूलाई पनि कुनै किसिमको नकारात्मक असर नपरोस् र सम्पदा पनि संरक्षण गरिनुपर्छ भनेर हामीले सम्बन्धित सरोकारवालाहरू, सम्बन्धित वडाका वडाध्यक्षज्यू, पुरातत्व विभागका प्रवक्ता रामबहादुर कुँवर सर र त्यसका साथसाथै काठमाडौँ महानगरपालिकाका सम्पदा विभाग प्रमुख कुमारी राईसँग यो सम्बन्धी छलफल गऱ्यौँ। यो सम्बन्धी हामीले सोधपुछ पनि गऱ्यौँ, यो सम्बन्धी हामीले जानकारी पनि लियौँ र यसलाई समाधान गर्ने हामीले कोसिस गरेका छौँ। इमेज च्यानल हेर्दै गर्नुहोला। सबैलाई धन्यवाद।